साथीहरू, गुड मर्निङ, सेवारो सबैमा। आज चाहिँ बुद्ध जन्म जयन्ती उधौली पर्व, सम्पूर्णलाई शुभकामना। आज चाहिँ हाम्रो माङहिमको 22औं वार्षिक उत्सव को। खै एउटा बाल्नु पाइँदैन होला।
कहाँ गयो भन्दा यहाँ पो बसिरहेको रहेछ।
हाम्रो लुगा राम्रो छैन, नखिच।
लास्टमा चाहिँ मन राम्रो हुनुपर्छ भन्नु पर्यो।
हो, यति भन्थ्यो भन्देऊ न भनेको मैले। मनै राम्रो चाहिन्छ ल, ठिकै भने। अनि उस तिलजौ पनि तिलाएन, तितेपाती पनि एक कुटेर तिलाएन।
रहेछ नि बारी। यहाँ भिडियो गर्दैछु।
शब्दमा मिठो मिठो बोलिदिनु नै हुन्छ भन्ने आशा गर्दै उहाँलाई हस्तान्तरण गर्नु। धन्यवाद।
धन्यवाद। मङ्सिर पूर्णिमा चाहिँ तुम्थेबा माङहिममा चाहिँ मनाउने चाहिँ हामीले उ गरेको छौँ, तर तुम्थेबा माङहिममा चाहिँ अहिलेसम्म कार्यक्रम त्यति जस्तो लाग्दैन। तर यो चाहिँ किनभने गर्नु जरुरी छ। हामी तिनटै माङहिमका चाहिँ सबै एक भक्त भएर सबै भक्तहरू सेवा सभाहरू शक्ति गुरुहरू एक भएर चाहिँ हामीले चाहिँ 12 वर्षमा हाम्रो तिन।
भन्ने पनि हाम्रो समितिको निर्णय भएको छ। त्यसले गर्दाखेरि यहाँ उपस्थित रहनुहुने सम्पूर्ण दाताज्यूहरूलाई पनि मन अगाडि बढ्न सकोस् भनेर म उपस्थित अतिथि विशेष अतिथिज्यूहरूले पनि दाताको हिसाबमा अगाडि बढिदिनुहोस् भनेर चाहिँ म यहाँले अनुरोध गर्छु। र प्रमुख अतिथिज्यू हाम्रो वार्ड हाकिम साहब नै भनौँ होइन, उहाँलाई पनि यही मेरो आफ्नो छोटो मनसाईलाई भनाइले म यहाँ अन्त्य गर्न चाहन्छु। तपाईँहरूले आजको यो माङ सेवा या 22औं वार्षिक कार्यक्रमले तपाईँहरूको साथै तपाईँहरूको परिवारमा सुस्वास्थ्य दीर्घायुको कामना उनी तागेर निवाफुमाङले पुर्याउन सकोस् भन्ने कामना व्यक्तै सेवाहरू। जय किराँत।
नुगेन नुगेन यरी यरी नुगेन भूपु अध्यक्ष पनि हुनुहुन्छ, किराँत माङहिम युमा माङहिमको निकै योगदान पनि हुनुहुन्छ। त्यसै गरी कुरोहरू पनि राख्नुभयो, खुसी लाग्यो। र अरू वक्ताज्यूहरूले मन्तव्य दिनुभएको छ, सबैले कस्तो के बोल्यो र के भन्यो भन्ने कुरोहरू पनि हाम्रो प्रमुख अतिथि आदरणीय प्रमुख अतिथिज्यूले पनि सुन्नु नै भएको छ। त्यसै गरी मन्तव्यकै साथ हाम्रो प्रमुख अतिथिज्यूलाई पनि म एक दुई शब्द राखिदिनु होला। म वडा अध्यक्ष वडा वडा
हामी यो बुद्ध शान्ति चारमा धेरै बसोबास गर्छौँ, ठुलो सङ्ख्यामा ठुलो वडा पनि छ। त्यसले गर्दा स्थानीय सरकारले पनि वडाले पनि तर्फबाट उहाँहरू अहिले आउनुभएको छ। यसै गरी अन्य मठ मन्दिरहरूलाई अन्य सङ्घ संस्थाहरूलाई सहयोग गर्दै आयौँ। तर अहिले यहाँ यस कार्यक्रममा आउँदै गर्दा यहाँहरूले।
रामकुमार राई रेडी हुनुहोला। सहन सिंह एबेङ कता हुनुहुन्छ आउनुहोस्। भएन भने बलवान बान्तावा को श्रीमती कोही हुनुहुन्छ आउनुहोस्। सहन सिंह